हेलो दर्शकवृन्द, आज हामी यो गाईघाटको बाटो कटारी नजिकै काठमाडौँ जाँदै गर्दाखेरि बाटोमा भेटिएको उहाँ मित्र जो आफै उद्यमशील हुनुहुन्छ र व्यवसाय गरेर बस्नुभएको छ, उहाँसँग अलिकति म बोल्न चाहेँ। तपाईँको नाम के हो?
मेरो नाम नवल जङ्ग खड्का हो।
कति उमेर भयो तपाईँको?
मेरो अहिले 23 वर्ष हो सर।
23 वर्ष।
हजुर।
यहाँ तपाईँको हाइट कति हो भनिदिन मिल्छ?
मेरो हाइट 3 फिट 8 इन्च मेबी।
हो?
हजुर।
तपाईँको घर चाहिँ कहाँ हो त?
मेरो घर यहीँ अगाडिको गाउँ भोर्ले गाउँमा हो, कटारी नगरपालिका वडा नम्बर 5, भोर्ले, उदयपुर, कोशी प्रदेश।
को को हुनुहुन्छ तपाईँको घरमा?
मेरो घरमा हामी जोइन्ट फ्यामिली हो।
हजुर।
अहिले बाबा मम्मी, दाजु भाउजू। दाजुहरू चाहिँ अहिले कमाउनको लागि परदेश भएको छ।
ए भनेको तपाईँको दाजु दाईहरूको अथवा दाई भाइहरूको त हाइट यस्तो छैन नि है?
ना छैन, तपाईँहरूको जस्तै छ।
ए ठिक छ, thank you. अनि सुन्नु न, अनर्थ त लिनुहुन्न नि है?
लिन्न।
तपाईँ विवाहित हो कि अविवाहित हो?
म अविवाहित हो, अहिले म पढ्दैछु, ब्याचलर सेकेन्ड इयरको रनिङमा हो। अब यही 25 गते सेकेन्ड इयरको इक्जाम दिनुपर्ने छ।
ब्याचलर रनिङ भनेपछि त यसो गर्लफ्रेन्डहरू पनि बन्छ, छ कि छैन? गर्लफ्रेन्ड बनाउनु भएको छ कि
गर्लफ्रेन्ड अब यस्तो त्यो कुराहरू भने चाहिँ आफ्नो प्राइभेसी कुरा हो होइन।
होइन? जस्तै तपाईँलाई कतिको मन पराउँछन् त कलेजमा, तपाईँको कलेजमा महिलाहरूले भनौँ न, स्पेसली महिला स्टुडेन्टहरूले कतिको मन पराउँछन्?
नाइँ अब
मन पराउनु भनेको नेगेटिभली होइन क्या, तपाईँलाई कति माया गर्छन्, मन पराउँछन् भन्ने भन्न खोजेको हो।
मैले बुझेँ। यस्तो साथीको नाताले अब हाम्रो जस्ट फ्रेन्डली फ्रेन्डसिपको नाताले त सबैले मन पराउनुहुन्छ होइन, तर त्यो गर्लफ्रेन्ड बनाउने त्यतातिर मेरो अहिले ध्यान गएको छैन होइन।
हजुर,
यदि त्यो छ भने पनि म भित्रै छ छैन होइन, त्यो प्राइभेसी कुरा म बाहिर ल्याउन सक्दिनँ, किनभने आज म पनि एउटा सानोतिनो भ्लगिङहरू गरेर युट्युबर नै हो होइन, सानो सानो त के भन्नु युट्युबरै हो होइन।
ओके, गुड गुड गुड, ल भेरी गुड भेरी गुड। हजुर,
त्यही भएर यस्तो बारेमा यो खुलायो भने अब होला तपाईँकोमा ठिक छ होइन, ओके।
ल ठिक छ, ठिक छ, नखुलाउँ, ल ठिक छ, ठिक छ, ठिक छ।
त्यही भएर
यहाँ पसल गर्न थाल्नुभएको कति भयो?
मेरो पसल गर्न थालेको अहिले 20 दिन जति भयो सर।
20 दिन। के छ, कतिको बिक्रीहरू छ त?
बिक्री अब त्यही हो, म अब दिनको 200-300, अब धेरै भयो भने 500 त्यस्तै हो।
जस टाइम पास छ है।
टाइम पास बसेको
के छ, जस्तै अब कामै छैन नेपालमा, विदेश जान्छु विदेशमा गर्छु भनेर विदेश जानेहरू युवाहरूलाई के भन्न सन्देश के दिनुहुन्छ?
अब यस्तो हो, कतिपय व्यक्तिहरूले चाहिँ गर्न खोज्दा खोज्दै नभएर जानुभएको छ होइन।
हजुर,
तर कतिपय व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने यहाँ गर्नु नै भएको छैन केही नि, अनि अब ए केही हुँदैन विदेशै जानुपर्छ भन्ने सोच हुन्छ नि उहाँहरूले चाहिँ। अब सोच के हो I don't know है, म त्यो कुरा भन्न चाहिनँ। तर कतिपय व्यक्तिहरू चाहिँ अब गर्न खोज्दा खोज्दै अब यो सरकारको अनि अन्य इत्यादि यो सानोतिनो कुराहरू अब भनौँ न केही व्यवसाय गर्नको लागि हामीले सरकारी निकायमा प्रपोजलहरू पेस गर्नुपर्छ होइन, त्यसको लागि पनि धेरै धाइरहनुपर्छ।
हजुर,
त्यही भएर पनि अब उनीहरू फ्रस्ट्रेसन भएर विदेश जानुभयो होला मेबी, त्यति हो।
ठिक छ। साझा परिवेश एचडीको लागि तपाईँले केही आफ्नो कुराहरू राख्ने मौका दिनुभयो र हामीलाई पनि यसो भिडियोको लागि केही बोल्ने मौका दिनुभयो, हामीलाई खिच्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद है।
हस्, धन्यवाद। हजुर पनि अब मेरो पसलमा आएर यसरी भिडियो बनाइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। नमस्ते।
त दर्शकबिन, हामी अहिले देख्यौँ है, उहाँ शरीरको उचाइले अलिकति उहाँको उचाइ कम छ आम पब्लिकभन्दा, तथापि नेपालमा केही छैन विदेश जान्छु विदेशमा गर्छु भन्नेहरूको लागि एउटा ठुलो उदाहरण उहाँ बन्न सक्नुभएको छ। बनेर सफल पनि हुनुहुन्छ जस्तो लाग्छ, किनभने विदेशमै सब थोक छ भनेर सोच भएका युवाहरूको लागि ज्वलन्त उदाहरण यो उहाँ हुनुहुन्छ र उहाँलाई उहाँको कार्यको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।